के तपाईंलाई थाहा छ, तपाईंभित्र एउटा यस्तो अदृश्य कारखाना छ जसले दिनरात बिना रोकावट काम गरिरहेको हुन्छ। त्यो कारखानाले जे उत्पादन गर्छ, अन्ततः तपाईंको जीवन पनि त्यस्तै बन्दै जान्छ। यदि त्यस कारखानाले शान्ति, विश्वास र असल सोचाइ उत्पादन गर्यो भने जीवनमा आनन्द, आशिष आउँछ। तर यदि त्यसले डर, ईर्ष्या, घृणा र नकारात्मक सोचाइ उत्पादन गर्यो भने जीवनमा दुःख, अशान्ति र निराशा बढ्न थाल्छ। त्यो कारखाना अरू केही होइन, हाम्रो हृदय हो, हाम्रो मन हो, हाम्रो सोचाइ, हाम्रो माइन्डसेट हो। हामी दिनभरि धेरै कुराहरू सोचिरहेका हुन्छौँ, तर के हामीले कहिले विचार गरेका छौँ कि हाम्रो मनमा चलिरहेका ती अदृश्य सोचाइहरूले नै हाम्रो जीवनको भविष्य तयार गरिरहेका छन्? बाइबलको हितोपदेश 23:7 लेखिएको छ, मानिसले आफ्नो मनमा जे सोच्छ ऊ त्यस्तै हुन्छ। यसको अर्थ हाम्रो सोचाइले नै हाम्रो जीवनको दिशा निर्धारण गर्छ, हाम्रो मार्ग निर्धारण गर्छ। येशूले मत्ती 15:18 र 19 भन्नुभएको छ, तर मुखबाट निस्किने कुराहरू मनबाट आउँछन् र ती कुराहरूले मानिसलाई अशुद्ध पार्छन्, किनभने मनबाट नै खराब विचारहरू, हत्या, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा आउँछ। यी पदहरूले हामीलाई मुख्यतया तीनवटा कुराहरू सिकाउँछ। नम्बर 1 मा हाम्रो मन अथवा हृदय जीवनको कारखाना हो। कुनै पनि कारखानाबाट जस्तो सामान उत्पादन हुन्छ, बजारमा त्यही सामान पुग्छ। त्यसरी नै हाम्रो मनमा, हाम्रो हृदयमा जस्ता विचारहरू उत्पादन हुन्छन्, हाम्रो जीवनमा पनि त्यस्तै व्यवहारहरू देखिन थाल्छन्। यदि मनमा प्रेम छ भने व्यवहारमा प्रेम देखिन्छ, यदि मनमा रिस छ भने व्यवहारमा रिस देखिन्छ, यदि मनमा विश्वास छ भने जीवनमा साहस देखिन्छ। त्यसैले जीवन परिवर्तन गर्न चाहने हो भने पहिले आफ्नो सोचाइ, आफ्नो माइन्डसेटलाई परिवर्तन गर्नुपर्छ। नम्बर 2 मा खराब सोचाइ कारखानाको विषालु उत्पादन हो। कल्पना गर्नुहोस्, कुनै कारखानाले राम्रो सामानको सट्टा विष उत्पादन गर्न थाल्यो भने त्यसले धेरैलाई हानि पुर्याउँछ। त्यसरी नै हाम्रो मनमा ईर्ष्या, घृणा, बदला, अशुद्धता, नराम्रा कल्पनाहरू, नकारात्मक सोचाइहरू भरिँदा त्यसले हाम्रो आत्मिक जीवनलाई बिस्तारै बिगार्न थाल्छ। हामी भित्रबाट क्यान्सर लागेको जस्तो हुन्छौँ। बाहिरबाट सबै कुरा ठिक देखिए पनि मनभित्र खराब कुराहरू भरिएका छन् भने त्यो परमेश्वरको इच्छा अनुसारको जीवन होइन। नम्बर 3 मा रहेको छ, कारखानाको ढोका जोगाउनुपर्छ। हरेक कारखानाको सुरक्षा हुन्छ, किनभने गलत सामान भित्र पस्यो भने उत्पादन नै बिग्रन सक्छ, उत्पादन नै बिग्रिन्छ। त्यसरी नै हाम्रो मनको, हाम्रो हृदयको पनि सुरक्षा हुनुपर्छ। हितोपदेश 4:23 लेखिएको छ, सबैभन्दा बढी आफ्नो मनको रक्षा गर, आफ्नो हृदयको रक्षा गर, किनभने जीवनको मूल त्यहाँबाट निस्कन्छ। हामीले के हेर्छौँ, के सुन्छौँ र के सोच्छौँ भन्ने कुराले हाम्रो मनलाई, हाम्रो हृदयलाई असर गरिरहेको हुन्छ। त्यसैले आफ्नो मनमा प्रवेश गर्ने, आफ्नो हृदयमा प्रवेश गर्ने कुराहरूमा सावधान हुनुपर्छ। प्रेरित पावलले फिलिप्पी 4:8 भन्नुभएको छ, जे सत्य छन्, जे आदरणीय छन्, जे न्यायसङ्गत छन्, जे शुद्ध छन्, जे प्रेमिलो छन्, जे प्रशंसा योग्य छन्, तिनै कुराहरूमा आफ्नो मन लगाऊ। जब हामी आफ्नो मनलाई परमेश्वरको वचनले भरिपूर्ण बनाउँछौँ, भर्छौँ, तब हाम्रो जीवनको कारखानाले पनि असल फल उत्पादन गर्न थाल्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो मन एउटा शक्तिशाली, हाम्रो हृदय एउटा शक्तिशाली कारखाना हो। त्यसैले दिनरात केही न केही उत्पादन गरिरहेको हुन्छ। त्यसैले यसलाई खराब विचारहरूको कारखाना बन्न नदिनुहोस्, बरु परमेश्वरको वचन, विश्वास, प्रेम र आशाले आफ्नो हृदय भर्नुहोस्। तब हाम्रो जीवनबाट पनि प्रेम, आनन्द, शान्ति र आशिषका फलहरू निस्किन थाल्नेछन्। आउनुहोस्, आजदेखि आफ्नो मनको, आफ्नो हृदयको राम्रो रखवाली गरौँ र यसलाई पवित्र आत्माको नियन्त्रणमा सुम्पौँ। आमेन। जयमसिह।